हेलो नमस्ते सबैलाई, मेरो नाम चाहिँ यसु राई, मेरो घर चाहिँ धनकुटा। अहिले भर्खरै भिडियो स्टार्ट गरेको। हामी चाहिँ गाउँदेखि धनकुटासम्म जाँदैछौँ। उहाँ चाहिँ मेरो पतिदेव, हाम्रो गाडी यहाँ छ, हाम्रो घर चाहिँ तल हो। ल अब जाँदैछौँ बाटोमा, के के कसो हुन्छ बाटोमा म तपाईँलाई बाटो देखाउँदै लान्छु है त। अहिले चाहिँ गाइज हामी आधी बाटो भन्नाले के यो के पो भन्छ ठाकुरी नि, के पो भन्छ
टङ्के चोक, टङ्के चोक।
चोकमा आइपुगेको छौँ। यहाँ अब यतादेखि चाहिँ जङ्गलको बाटो लाग्छ। अनि यहाँ त्यहाँदेखि तलतिर चाहिँ साह्रै अप्ठ्यारो बाटो थियो, त्यही भएर भिडियो बनाउनै सकिनँ कि। अहिले यहाँ चाहिँ पिच बाटो छ र पनि अब त्यहाँदेखि माथि अप्ठ्यारो बाटो आउँछ। यहाँ के भन्नु र खै यो नानीलाई बोल्नै पाएन। तपाईँलाई के एक दुई शब्द जाऊँ न श्रीमानज्यू, केही बोल्नै हुन्न क्या। उहाँ चाहिँ क्यामेरा ठाडो गर्ने बित्तिकै उहाँको बोल्ती बन्द भइहाल्छ। त्यस्तै म यहाँ अब
गाडी बाइक चलाएको बेलामा मुटु भेट्छ पुरा।
बाटो अप्ठ्यारो आउँदैछ कि म तपाईँहरूलाई बिचबिचमा देखाउँदै लान्छु है साथीहरू। यहाँ अगाडि टेम्पो पनि आउँदैछ। बाटो यस्तो अप्ठ्यारो छ, अब के भन्नु र। अब नानी छ त्यसमाथि, आया नानी सुतिगएको छ, नानीसँग पिच बाटो पनि बिचबिचमा बिग्रेको छ।
अबको यात्रा भेडाटारतिर हो, भेडाटार पुग्न आँटेको छ। अब हामी काभ्रे डाँडातिर पुग्न आँटेको छ।
तपाईँहरूलाई म जङ्गलकै बाटो छ क्या, अब यहाँदेखि चाहिँ जङ्गल सुरु भयो।
अब चाहिँ यतातिर गर्मी छ भने भेडाटारमा चाहिँ बाटो पनि त्यत्तिकै सुकिराखेको छ है।
ल है साथीहरू, तलतिर हाम्रो घरतिर चाहिँ साह्रै गर्मी थियो, यहाँ चाहिँ कस्तो आनन्द शीतलै लेख भनेको लेखै हुन्छ क्या, एकदम शीतल छ। यतातिर त फेरि जुका पनि पाउँछ नि पानी परेको बेला त, तर अहिले त घाम लागिरहेछ। अब कुइयामा मासेर चाहिँ झन् धुम्म कुहिरोले बाटो केही केही देखिँदैन। म तपाईँहरूलाई देखाउँछु है त साथीहरू, हेर्दै गर्नुहोला। अब यहाँ बाटो अप्ठ्यारो आयो, अब यस्तो छ बाटो, आया ओ थरथरिएर मुटु नै माथि मुखबाट उछिटिएला जस्तो भइसक्यो। आनन्द छ है, बिचमा त आनन्दै हो, आनन्दै छ। के गर्नु, बोलेको सुनिँदैन होला, सुन्नु है त। अब म माथि तपाईँहरूलाई चाहिँ कुहिरो लागेको ठाउँमा गएर चाहिँ देखाउँछु ल। यता चाहिँ कुहिरो लाग्छ क्या, अब कुहिरो लाग्ने ठाउँ आइसक्यो। अस्ति हामी घरको यहाँ घर आउँदाखेरि चाहिँ धेरै कुहिरो लागिरहेको थियो, आज त कुहिरै लागेको रहेनछ त्यति साह्रो। मान्छे केही अगाडि देखिँदैन थियो, आज चाहिँ अलिअलि मात्रै लागेको रहेछ, त्यति साह्रो छैन कुहिरो। यहाँ चाहिँ अलिअलि एक्लै एक्लै हिँड्दा नै डर हुन्छ क्या, जङ्गल झ्याप्पै छ यहाँ, फोन सोन केही लाग्दैन, डरमराइलो ठाउँ छ क्या। बाटो त्यस्तै अप्ठ्यारो, कच्ची कच्ची बाटो छ, आज त्यति साह्रो कुहिरो नै लागेको रहेनछ है। पानी जमेर अर्को बाटो पनि छ तल धनकुटा जाने चाहिँ, तर त्यो बाटो चाहिँ बिग्रेर हामी यो बाटो आएको हो कि। यो बाटो पनि ठाउँ ठाउँमा पिच अनि ठाउँ ठाउँमा चाहिँ कच्ची छ, त्यो पनि अलिक चिप्लिने खालको बाटो भनौँ न, चिप्लिन्छ क्या अलिक गाडी। त्यही भएर यहाँ डराउँदै भिडियो बनाउँदैछु। यहाँ माथि मान्छेहरू पनि छ त बाटोदेखि, यहाँ माथि मान्छेहरू पनि बसिराख्नु भएको छ, गाडी बिग्रेछ बा के भयो खै। यो चाहिँ भेडाटार छेउछाउ हो, पाथिभरा मन्दिर मुनि मुनि हामी आइपुगिसक्यौँ। यहाँ हेर्नु न, ओ मरेँ म त, यस्तो उफार्दैछ कि मलाई। बाइकमा यस्तो छ हालत, गाडी पङ्चर हुने झन् के गर्नु गाउँले जिन्दगी।
हो नि, गाह्रो हुँदै भए पनि जानै पर्यो। कुहिरो यस्तो लागिरहेछ अहिले यता चाहिँ, चिसो न चिसो मौसम, मजा आयो मजा। गर्मीले हब्याक हब्याक भएको मान्छे यहाँ आइपुग्दा त स्वर्ग नै पुगेको जस्तो लाग्यो नि। ऊ यहाँ माथि चाहिँ बाघ हो कि के हो, बाघ जस्तो छ त हौ, बाघ जस्तै छ त हौ, के हो बाघ हो?
सानो भए
ए होइन रहेछ, कुकुरको बाघ
लोग कहां से आते हैं ये?
कुकुरमा यहाँ त बाघ पनि लाग्छ अरे क्या। यहाँ माथितिर जग्गाको छेउछेउ घर भएको मान्छेहरूको गोठालो ल्याउँदाखेरि बाघले अरे गोरु गाई चाहिँ खाइदियो अरे, बाख्रा पनि खाइदियो अरे, त्यही भएर यहाँ बाघ लाग्छ पनि भन्नुहुन्छ क्या यहाँको मान्छेहरूले। अनि यस्तो यो जङ्गल यस्तो छ, अनि कुहिरो यस्तो लागिरहेछ।
कति शीतल।
त्यतिकै मान्छेले अनि भेडेटार
हाम्रो पनि भेडाटारको नजिकै छ है,
भनेको हो त, भेडेटार भनेको भेडेटार हो।
हाम्रो पनि नजिकै हो है।
अनि हाम्रो चाहिँ भेडेटारदेखि कति 1 घन्टा लाग्छ बाइकमा, कति लाग्छ त?
1 घन्टा 7 किलोमिटर।
खोइ कति किलोमिटर, 7 किलोमिटर लाग्छ अरे। मैले चाहिँ 1 घन्टा भने, 1 घन्टा चाहिँ होइन अरे, 7 किलोमिटर चाहिँ लाग्छ अरे। अनि 7 किलोमिटर चाहिँ छ अरे। घुम्न आउनु चाहिँ आउनु है तपाईँहरू, कोही मान्छे आउनु भने आउनु भएको छैन होला। यहाँ पर्यटक क्षेत्र के लेखेको छ यहाँ चाहिँ, म चाहिँ हामी चाहिँ गएको छैनौँ र पनि यही बाटो हिँड्छौँ र पनि बसेको चाहिँ छैनौँ। अब काम विशेषले हतार हतार आइन्छ, हतार हतार फर्केर गइहाल्नुपर्छ। अब हामी चाहिँ बसेको छैनौँ, अब कुनै दिन बसौँला यता पनि। अनि यता माथितिर कस्तो घरहरू बनाउनु भएको छ, अनि यहाँ चाहिँ मान्छेहरू बसिरहनु भएको छ यो।
माथि चाहिँ पाथिभरा मन्दिर छ।
अनि यस्तै छ है साथीहरू। यहाँदेखि चाहिँ पाथिभरा मन्दिर हिँडेर माथि निक्लिनु पर्दो रहेछ, पर्छ अरे। यहाँ बोर्ड पनि छ पाथिभरा मन्दिर के के लेखेको। अनि यहाँबाट चाहिँ अब
यहाँदेखि ओह्रालो झर भने ओस्सो पुगिन्छ, धरानको ओस्सो पार्क।
यहाँदेखि ओह्रालो झऱ्यो भने चाहिँ ओसो पार्क पुगिन्छ को? ए थाहा छैन हौ साथीहरू, म त खासै गाउँतिर बसिँदैन, केही थाहा हुँदैन। र पनि अब यसो कहिलेकाहीँ आइन्छ काम परेको बेला, आमा बुवालाई भेट्नु आउँछौँ। यहाँ चाहिँ प्रायः गाडी एक्सिडेन्ट हुन्छ क्या। यहाँ हाम्रो एकजना थुइया थुई हाम्रो गाउँको बहिनी पनि यहीँ गाडी एक्सिडेन्ट भएर मरेको थियो। अनि मलाई यहाँ चाहिँ पुरा डर लाग्छ क्या। साह्रै डर लाग्छ यहाँ चाहिँ मलाई। पछाडि बाइक पछाडि बस्दा पनि च्यु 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 कुर्नु हुन्छ। बाटो हेर्नु न यस्तो अब, तर मोबाइलमा त राम्रो देखिरहेको छ है बाटो नि, फोन ए भिडियोमा त, तर पनि बाटो चाहिँ अप्ठ्यारै छ ए साथीहरू। धन्नाहरू चाहिँ बाटो राम्रै देखिरहेको छ। अब जिन्दगीको गोरेटोमा म तपाईँहरूलाई बाटोमा बाटो बाटोमा देखाउँदै के के हुन्छ, कसो कसो हुन्छ, के के कसरी कसरी जान्छौँ देखाउँदै गर्छौँ। अब पहिलोचोटि भिडियो बनाएको, खासै बोल्नु पनि त्यति साह्रो पारा ल्याउँदिनँ क्या म। घरि जिब्राले काम दिँदैन, घरि के हुन्छ के हुन्छ। जे जति आएको म तपाईँलाई बोलेर तपाईँहरूलाई के अरे त्यो इङ्ग्लिस पनि आउँदैन कि एक्सप्लेन के
छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ।
गरेर देखाउँछु। यता चाहिँ पुरै कुहिरो लागिरहेछ है, अस्तिको जस्तै भएको रहेछ नि यता। अनि मेरो श्रीमानज्यू गाडी ड्राइभर हो के ड्राइभर नभएको यस्तो छ यहाँ हेर। तपाईँहरू त कतिपय त तराईबाट हेर्नुहुन्छ होला, यहाँ कति गर्मी होला है तराईतिर। यहाँ भेडेटारमा चाहिँ यति शीतल छ, यति शीतल छ कि, यति शीतल छ कि म बयानै गर्न सक्दिनँ क्या साथीहरू। यो यहाँ चाहिँ यो ठाउँको चाहिँ ल साथीहरू, हामी चाहिँ स्काई वाक आइपुगेको नि, अब आइपुग्यौँ। ल म तपाईँहरूलाई देखाउँछु ल। अब कतिपय त आइसक्नु भयो होला, कतिपय चाहिँ आउनु भएको छैन होला, आउनु होला तपाईँहरू पनि। तर आज हामी चाहिँ पस्दैनौँ, हामी चाहिँ अस्ति नै पसेको, म भिडियो बनाउनु थालेको थिइनँ त्यतिखेर। अहिले यहाँ अरे के स्काई छिर्ने ठाउँ चाहिँ यो हो है साथीहरू, यो हो, यो हो, यो हो। तर आज त खासै मान्छेहरू आउनु भएकै रहेछ यहाँ, नत्र त यहाँ त कति धेरै प्या मान्छेहरू आइराख्नुहुन्छ यहाँ है भेडेटार स्काई वाक। हामी चाहिँ स्काई वाक पनि कटेर यता आइसक्यौँ है साथीहरू। अब चाहिँ हामी चोक भेडेटार चोक नि भन्छ नि, कि के भन्छ भेडेटार चोक, भेडेटार अब त्यो धरान धनकुटा राजारानी खोइ कता कता छुट्टिने बाटोतिर आउँदैछौँ, आइपुग्नु आँट्यौँ भन्नुभयो। हेर्नु है साथीहरू, कस्तो यहाँ मधुरो देखेको। यहाँ हेर्नु यति धेरै मान्छेहरू छ है यहाँ त। तपाईँको कुममा बिसाएको त झन् पो हल्लिँदो रहेछ, तपाईँको कुममा मोबाइल बिसाएको झन् पो हल्लिँदो रहेछ। ल है त साथीहरू, हामी चाहिँ धनकुटातिर लाग्यौँ। यता चाहिँ राजारानी जाने बाटो होला, उतातिर चाहिँ धरान। हामी चाहिँ यता धनकुटातिर लाग्यौँ। ए गाडीहरू पनि आउँदैछ, तर कस्तो पानी पर्न लागेको जस्तो भइरहेछ मौसम। लाबरबोटे पहिला बजार लाग्ने ठाउँ तपाईँलाई हटिया लाग्ने ठाउँ देखाउँछु ल। हामी सानोमा दसैँ सपिङ गर्नु आउँथ्यौँ यहाँ। मेरो बुढो चाहिँ अरे पहिला अरे यहाँ लाबरबोटेमा चाहिँ अरे 20 रुपियाँ पैसा बोकेर सिडी किन्नु आउनुहुन्थ्यो अरे। त्यतिखेर फिल्मको उयो किन चक्का हालेर फिल्म हेर्ने चलन थियो नि त, त्यो डेकमा हालेर पहिला यहाँ चाहिँ हटिया लाग्थ्यो क्या, धुन्दोको हटिया लाग्थ्यो। हामी चाहिँ यहाँ दसैँ सपिङ गर्नु आउँथ्यौँ क्या। लुगा 1000 रुपियाँ पैसा बोकेर आयौँ भने 2-3 जोर लुगा लान्थेँ म। सबै चाहिँ कति 20 रुपियाँ 15 रुपियाँ किनेर 5 रुपियाँ के खाएर जानुहुन्थ्यो अरे।
खै थाहा छैन मलाई त।
अनि भन्नु नि तपाईँ पहिले त्यसरी कुरा गर्नुहुन्थ्यो नि त। यो चाहिँ लाबरबोटे बजार, लाबरबोटे पनि भन्छ, मूलघाट बजार, मूलघाट पनि भन्छ। पारी रोड देखाउनु भनेको देखिँदैन पो रहेछ हौ। मेरो माइती जाने बाटो पनि यहीँबाट हो नि त। अब हाम्रो मेरो माइती जाने बाटो पनि यताबाटै जान्छौँ हामी, मेरो माइती पनि। अब हेर्नु यहाँ अर्ग्यानिक उखु पनि पाउँछ है साथीहरू, यहाँ मूलघाटको चर्चित अर्ग्यानिक उखु। अब यहाँ मूलघाट पुल पनि आइसक्यो है साथीहरू, मूलघाट पुल, तमर नदी। ऊ बाटो देखिँदै गरेको चाहिँ मेरो कस्तो खोकी लाग्यो। हामी चाहिँ मूलघाट उकालो लागिसक्यौँ है साथीहरू। मूलघाट उकालो आँप भनेको त बेल पनि बेच्दो रहेछ नि। र बेल पनि यहाँ पाउँछ है हाम्रोतिर चाहिँ, अर्ग्यानिक जङ्गलमा पाइने बेल, अर्ग्यानिक बेल पनि पाइन्छ साथीहरू। बेच्ने पनि बेच्नुहुन्छ यहाँको मान्छेहरूले। कोही बेला त कति सस्तो सस्तो पाइन्छ कि आँप, कोही बेला चाहिँ महँगो नै। यहाँ माथि हेर्नु है साथीहरू, यहाँ माथि पनि बेल अनि के के बेच्नु राख्नु भएको छ क्या। अब यहाँ रोड रोडमा यस्तो सुविधा पनि छ हाम्रोतिर। हेर्नु, काँचो आँप अनि बेलको जुस पनि पाउँछ है साथीहरू, बेलको जुस पनि पाउँछ है, बेलको जुस पनि पाउँछ। तर के गर्नु साथीहरू, म चाहिँ मेरो चाक दुखेर मेरो चाक घाउ नै भइसक्यो, म बाइकमा बस्नै सक्दिनँ क्या, चाक दुखेर हैरान भइसक्यो है साथीहरू। कहाँ गएर बस्नु बस्नु भइसक्यो हामी, कहाँ अलि माथि माथि शीतल ठाउँमा गएर बस्छौँ होला। नबसी त बस चाहिँ यहाँ एकछिन आराम खानु रोकेको कि, आराम खानु अरे, आराम गरेको नानी लड्यो भने पो त फेरि म सबै लुगाहरू त फोहोर। हामी चाहिँ यहाँ मेरो साह्रै चाक दुखेर बसौँ न हौ भनेर बसेको छौँ क्या। हामी चाहिँ अब यहाँ यो कहाँ यो हो यता बेलारा मुनि, मतलब कहाँ च्याङच्याङबारीमा हो हामी चाहिँ अहिले। हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। अब यहाँदेखि कति घन्टा, एक घन्टा आधी घन्टा लाग्छ, 20 मिनट लाग्छ हौ धनकुटाको। मेरो बुढा चाहिँ केही बोल्दैन क्या, ऊ बाउ छोरा यहाँ बसिरहेछ। हामी चाहिँ यहाँ छौँ है साथीहरू, अब यहाँ बस्दैछौँ। अब मलाई चाहिँ मान्छे देख्ने बित्तिकै बोल्न लाज लाग्छ कि, त्यही भएर चुप लागि बसिहाल्छ कि। ल साथीहरू, मेरो छोरा म्या म्या गर्दैछ कि। अब बाटोमा जाँदै गर्दा देखाउँछु ल साथीहरू। ल है साथीहरू, हामी चाहिँ हिँडेको ल। अब अघि बसेको ठाउँदेखि हिँडिसकेको। मेरो छोराले चाहिँ मलाई मजाले बोलेको हेर्दैछ, हाँसी पनि हिँड्दैछ साथीहरू। ल आयो, पछाडि चाहिँ गाडी आउँदैथ्यो क्या, त्यही भएर मलाई लाज लाग्यो। ए भन्नु नभएको, लाज लागेर म चाहिँ केही बोल्नै सकिनँ कि। मलाई मान्छे देख्ने बित्तिकै यस्तो लाज लाग्छ कि, यस्तो लाज
तो नहीं होता है।
लाग्छ, के भएको मलाई चाहिँ जिन्दगीमा म मान्छे होला भन्नु नभएको। साथीहरू, हामी चाहिँ अब रुद्रबारी आइपुग्न आँटेको है, रुद्रबारी है त साथीहरू। हामी चाहिँ साथीहरू, हामी चाहिँ घर आएर पनि बजार पनि गयौँ, बजार गएर पनि आइसक्यौँ। अनि बजार घर आएको चाहिँ देखाउनु पाइनँ, त्यस्तै भयो। बजारतिर पनि गयौँ, घुम्यौँ, त्यस्तै अब देखाइनँ। अब भिडियो पनि इन्ड गर्नु पाएको थिइनँ, अहिले भर्खर भिडियो इन्ड गर्दैछु। ल है त साथीहरू, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Bye bye.